त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराई अख्तियारको नियन्त्रणमा परेसँगै सत्ता गठबन्धनको जग पुनः हल्लिन पुगेको छ। प्रमुख अध्यागमन अधिकृतको जिम्मेवारीमा बसेर गृहमन्त्री रमेश लेखक तथा उनको सचिवालयका कर्मचारीलाई समेत सघाउने काम गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र गृह मन्त्रालय स्रोतले जनाएसँगै गठबन्धनको प्रमुख घटक काङ्ग्रेसमाथि नै मानव तस्करीसँग साँठगाँठ गरेको आरोप लाग्नुले सरकार थप सङ्कटमा परेको प्रश्न देखिन्छ। सहसचिव भट्टराईको मानव तस्करसँग भट्टराईको उजुरी अख्तियारमा परेको थाहा पाउने बित्तिकै गृहमन्त्री लेखकले भट्टराईलाई तत्काल एकल सरुवा गर्नुले पनि गृहमन्त्री लेखक र भट्टराई बीचको सम्बन्ध प्रष्ट देखिन्छ। पाँचथरमा प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद कोइरालालाई करिब एक महिनादेखि उपत्यकाको कुनै ठाउँमा सरुवा चाहिएको भन्दै धाइरहेका बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रमुख अध्यागमन अधिकृत भट्टराईको मानव तस्करसँग साँठगाँठ भइरहेको कार्यमा अख्तियारको नजर परेपछि भट्टराई अख्तियारको नियन्त्रणमा पुगेका हुन्। लामो समयदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट वैदेशिक रोजगारीमा युएई र साउदी अरेबियामा भिजिट भिसामा पठाइए बापत प्रति व्यक्ति 50 देखि 75 हजारसम्म, युरोपियन मुलुक माल्टा, पोर्चुगल लगायतका देशमा पठाइए बापत 3 देखि 4 लाख रुपियाँसम्म अध्यागमन कार्यालयमा कार्यरत कर्मचारीले उठाउने गरेको गोप्य सूचनाको आधारमा अख्तियारको ध्यानाकर्षण भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा 24 घण्टा काम हुने र 8 देखि 9 घण्टामा 3 सिफ्टमा कर्मचारी विभाजन गरी काम गर्दै आएकोमा एउटा सिफ्टबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुखलाई उठाइएको पैसाको भाग लगाएर 5 भाग दिने गरिएको, तर भट्टराई गइसकेपछि उनले असन्तुष्टि जनाउँदै 6 भाग लिने गरेको अध्यागमन कार्यालय स्रोतले जनाएको छ। गृह मन्त्रीले नै प्रतिदिन 2 लाख रुपियाँसम्म लिने गरेको विमानस्थलमा कार्यरत असन्तुष्ट कर्मचारी स्रोतले दावी गर्नु, गृह सचिव हुँदै मुख्य सचिवसम्म लाखौं रकम पुग्ने गरेको तथा अध्यागमन विभागमा महानिर्देशकसम्म मासिक रूपमा बीसौं लाख रकम पुग्ने गरेको चर्चा पनि अध्यागमन कार्यालयका असन्तुष्ट कर्मचारीले बताउँदै गर्दा पैसा उठाउँदा महानिर्देशक, गृह सचिव र मुख्य सचिवसम्मको नाममा सङ्कलन गर्ने गरिएको उजुरी अख्तियारमा परे पनि पुष्टि हुने आधार नभेटिँदा थप प्रमाणको खोजीमा अख्तियार रहेको हुन सक्ने अनुमान गर्न सकिन्छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री हुँदा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको महानिर्देशकको जिम्मेवारीमा रहेका बेला राष्ट्रिय परिचय पत्रको विवरण रुजु गर्ने ठेक्का निजी कम्पनीलाई दिएको विषयमा उनको नाम पनि जोडिएसँगै जिम्मेवारी विहीन बनाइएका भट्टराई 72 सालको भूकम्पको बेला त्रिपाल खरिद प्रकरणमा अख्तियारको फन्दामा परेपछि निलम्बनमा समेत परेका थिए। भट्टराईको विगतदेखिको छवि हेर्दा अकुत सम्पत्ति आर्जनको 13 पानेसम्म फरिसकेको, गत महिना मात्र अख्तियारले 24 घण्टा दिएर कार्यरत कर्मचारीको नाम मागेपछि मन्त्रालयले 8 जना वरिष्ठ अध्यागमन अधिकृत र केही अफिसरको रातारात सरुवा गरेको घटना पनि ताजै छ। भट्टराईलाई हतार हतारमा गृह तानेर अहिले पठाइएका पाँचथरका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद कोइराला पनि स्वच्छ छविको नरहेको बुझिएको छ। स्थानीय तहमा हुँदा सधैँ विवादमा मात्र आउने कोइरालाको सरुवा पनि गृहले राम्रै चलखेल गरेको हुन सक्ने बुझिएको छ। कोइराला भन्दा बरन्डामा रहेका उच्च कार्य सम्पादन गर्न सक्ने सहसचिवलाई नपठाई कोइरालालाई नै पठाउनुले पनि गृह मन्त्रालयमाथि प्रश्न चिन्ह खडा गरेको छ। लेखक गृहमन्त्री भएपछि यसअघि रहेका सहसचिव पन्थीले प्रमुख अध्यागमन अधिकृतको जिम्मेवारी सम्हालेको 4 महिना नबित्दै उनलाई तानेर विवादित सहसचिव भट्टराईलाई पठाउनुमा नै आलोचित भइसकेका लेखक त्यसअघि भट्टराई मोरङको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारीमा गएको 3 महिनामै सरुवा भएर मन्त्रालय तानिएका थिए। पटक पटक विवादमा आएका भट्टराई शक्तिशाली जिल्लाका रूपमा मानिने गोर्खा र मोरङको प्रमुख जिल्ला अधिकारी तथा राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागको महानिर्देशक समेत भइसकेका व्यक्ति हुन्। बुधबार विवादित र शक्तिशाली भट्टराईलाई अख्तियारले नियन्त्रणमा लिएसँगै गठबन्धन नै फत्किन सक्ने सम्भावना बढेको भन्दै गृहकै निर्देशनमा बिहिबार उपस्थित हुने गरी छोडिएको हुन सक्ने आकलन गरिएको छ।